धेरै खुसी लाग्यो।
हजुर, हेटौँडामा कति कामले पाल्नुभयो?
म चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँमा मात्र केलाई सेवा दिनु, नेपालको अत्याधिक ठाउँहरूमा आपत र विपद परेको बेलामा अब हेटौँडाबाट यही बाटो हुँदै काठमाडौँ जाने हो नि त धेरै मान्छेहरू।
हजुर।
अब बाटोघाटोमा पानी पर्ने, अब होइन हावाहुरी जामको कारणले गर्दा धेरै समस्या भएको छ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो ब्रान्च चाहिँ पोखरामा पनि अनि त्यहाँपछि हेटौँडामा पनि। अब हेटौँडामा बसेर हामीले सेवा दियौँ भने चाहिँ यत्रो बाटो काठमाडौँ जान परेन होइन, गाडी घोडाको डर भएन होइन, हावाहुरीको डर भएन, बाटो बन्दा पहिरोले छेक्ला भन्ने डर भएन।
हो।
त्यही भएर यहाँका केही आमा बुबाहरूले सल्लाह गरेर युवा साथीहरूले बोलाएपछि चाहिँ म चाहिँ यहाँ सेवा दिनको लागि यही फागुन 28 गतेबाट निरन्तर अब हाम्रो हेटौँडामा पनि सेवा दिइरहेका छौँ।
अनि हामी हेटौँडामा हजुरको सेवा लिनको लागि चाहिँ कुन ठाउँ जानुपर्ने रहेछ?
अहिले म चाहिँ ठ्याक्कै यो तपाईँको चाहिँ शहीद स्मारक होइन त, शहीद स्मारकको गेटको अपोजिट साइड बसेको छु। तर यहाँ अहिले युवा साथीहरूले भनेको अनुसार चाहिँ तपाईँ बजारमै बस्दा राम्रो, यतैतिर ठाउँ खोज्नुहोस्, त्यता अलिकति अपाय छ, अलिकति टाढा छ भन्नुभएको छ।
ए
तर यहीँकै स्थानीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू होइन, जति मलाई माया गर्नुहुने साथीभाइहरूले चाहिँ ठाउँ यदि त्यस्तो ठाउँ कतै मिलेछ भने हामीलाई सम्पर्क गर्नुहोला। तर अहिले चाहिँ हामीले अहिलेको लागि चाहिँ त्यहाँनिर यो शहीद पार्क नवलपुर 11 नम्बर हेटौँडा उपमहानगरपालिका 11 नम्बर वडामा रहेको एउटा बुवाको घरमा राखेको छु।
नवलपुर ए स्मारक।
उहाँहरूले पनि एक वचन नभनिकन तपाईँ जस्तो व्यक्तिलाई हामीले यस्तो घर लिनुहोस्, कुन चाहिँ चाहिन्छ भनेर दुईवटा फ्लाइटै हामीलाई चाहिँ होइन, दुई तला छ क्या घरको ठुलो ठुलो त्यो।
भनेपछि अब हेटौँडाका वासीहरूले हजुरबाट सेवा लिनको लागि चाहिँ कहिलेबाट सुरु गर्न सक्नुहुन्छ?
अहिले नै हाम्रो त सेवा निरन्तर दिइसकेका छौँ। लगभग हामीले 700-800 जनाभन्दा माथिलाई त सेवा दिइसकेको छौँ। अहिले पनि म 70-80 जनाभन्दा माथि मान्छेलाई उपचार गरेर कपडा लिन आइरहेको थिएँ। आज हाम्रो साथीले टक्क देख्नुभएछ, बोलाएर गुरु आउनु न भनेपछि पहिलादेखिको चिनजान होइन, माया ममता इष्टमित्रको रूपमा होइन, आफूले जानेको बुझेको र आफूलाई माया गर्ने मान्छेलाई पक्कै नै हामीले नि साथ दिनुपर्छ भन्ने लागेर चिसो चिसो खायो। यता टक्क फेसल हाउस होइन त हाम्रो, एनएन फेसलमा चाहिँ टक्क कपडा सपडा पनि हेऱ्यो होइन, बबाल बबाल कपडा देखियो। उतापट्टि होटल होइन, होटलमा पनि गएर चिसो चिसो खाएर छुटिन लागेको अहिले चाहिँ।
हस्।